यहाँ चाहिँ देख्न सक्नुहुनेछ अस्ति खनेको आलु है यो। अस्ति काकीहरूले यहाँ दाइहरूले को को भएर खनेछन्, अब खन्नु बाँकी तल छ, त्यो पनि खन्ने है त। यहाँ आलु खनौँ भनेर आएको, खै बोटै छैन त, यहाँ बोटै छैन, अस्ति सुकिसकेछ बोट चाहिँ। यहाँ भित्रको फल चाहिँ के भएको नि खन्नुपर्छ अहिले। कुलो बनाउनेहरूले यहाँ पुरा उ गरेछन् नि त नि, यहाँ गर्दै रहेछ कुलो बनाउनेहरू। यहाँ चाहिँ आधी खनिसकेर अब यता यता फल्या छैन होला हौ, यता यता खन्नुपर्ने यता। ठिक्क आलु फलेको यस्तै हो, यहाँ यस्तो फल्या रहेछ,
यहाँ मल र कति मलहरू कति।
मल खेर गएछ है।
अदुवा फल्छ मुनि त मुनि कोठा आलु भएको
ए मैले खन्दा बरु बरङरङ निक्लियो है आलु त, आम्मामा काकीले खन्दा निक्लिएको थिएन।
त्यो मजाले बोट काटेर लगेर चारो उसिन काम छैन, हिजो खोज्दैछु त्यसले।
ए मैले खन्दा पो बरु बरङरङ टन्नै निक्लियो त। हेर न हेर, आलु त कति छ नि यहाँ, ए आलु नै आलु, आलु खनेको आलु नै आलु निक्ल्यो। ए जति खन्यो उति निक्लिया निक्लिया गर्छ, देख्यो नि, ए देख्यो। हेर है, यहाँ चाहिँ एक बोरा बनाइसक्यो। तल्लो टोलीहरूले के गर्दैछन्, एक बोरा एक बोरा कहाँ गयो? यहाँ टिप्ने मेसिन चाहियो क्या, टिप्ने मेसिन आलु। यो मुला त्यत्तिकै आएछ जोटिङरे, सरी यो चाहिँ जानु छोडेको छ ऊ त्यो कुकुर।
अरे पछि चारो हुँदैन मान्छे।
यहाँ निकै पुर्दैछ न आलु, कुलो गर्नेले चाहिँ यहाँ निकै पुर्दैछ नै हाम्रो आलु। के अरे आलु आलु देखो देखो खतरा निक्ल्यो एकैपल्टमा। हेरौँ त, यहाँ आज चाहिँ टिप्ने किराहरू, किरा टोलीहरू टन्नै छ। यहाँ पास फेल भएको पनि कुरा हुँदैछ, छोरी देख्न सक्नुहुनेछ। पर कुत्ता टोलीहरू पर छन्। ड्याङ्की ड्याङ यहाँ चाहिँ खन्ने कार्य भइराखेको छ। आलुको बोट चाहिँ अस्ति उडाएको रहेछन्। यहाँ हेरौँ है आजको ग्याङ चाहिँ थोरा छ। हेरौँ त आमामामामा आलु फलाइ, यो ठुलो फल्या भए कति फल्थ्यो त, हेरौँ त।
राम्रो मसिनो पनि टिप भनेको छ।
यस्तो हुन्छ क्या आलु फलाइ।
माछो दिमाग त धोको।
यहाँ हेरौँ है, बाटो कुलोमा चाहिँ यहाँ कमसली मसला लगाएको चाहिँ देखियो त। यहाँ यसरी गर्ने क्रममा, आलु खन्ने क्रममा देखेको है। यस्तो लगाएर राम्रो मसला लगाएन रहेछ है।
यहाँ भैँसीले टेकेको छ।
यहाँ जति रिपिट गरे पनि आलु चाहिँ निक्लिया निक्लिया छ है।
अस्ति रिपिट गर्ने होइन तपाईँले?
अस्ति पनि रिपिट गरे अरे, यहाँ फेरि गरेको निक्लिया निक्लिया गर्छ र पनि।
ए मसिनोहरू परिरहेको हुन्छ नि पछाडि, नखन्नु न। एउटै बोटमा कत्रो फल्यो।
अझै अगाडि पो खनिहाल्यो कि क्या, हेरौँ त एकै बोटमा यस्तो हुन्छ क्या फलाइ चाहिँ आलु।
यिनीहरूको त्यहाँ अहिले त मिठो हुँदैन, पछि चाहिँ
आमामा हेरौँ न नाथे आलु त कति फलेछ फलेछ, टिप्या टिपेछ। ए आमामा हेरौँ न आलु नाथे कति फलो फलो, एकै बोटमा हेरौँ त यत्रो निक्लिएछ। हेरौँ है
एउटै बोटमा फलेको छ हौ।
एउटै बोटमा हेरौँ त बरा बरा कति थन्को लाग्यो लाग्यो है, भन्नु नमिल्ने। के हो, कोही कोही आलु त यी भर्खर लसुन जस्तो भएर आउँदो रहेछ आलुको बिउ, कोही कोही फलिसक्यो आलुको बिउ। आमामा गाइस हेरौँ त यो एउटै बोटमा चाहिँ कति फल्यो हौ, हेरौँ त। थपेर हुँदैन क्या यो एकै बोटमा चाहिँ हेरौँ न कति हो कति माक्री।
सेतो रातो।
फल्दाखेरि फल्नु नजान्दो पो रहेछ है आलु। हेरौँ है गाइस, अब एकै बोटमा यहाँ यसरी खन्नुपर्छ, थरा निक्लिँदैन। हेरौँ त, अरे यहाँ फेरि निक्लेन त। यहाँ चाहिँ कुलोको काम खोलावारी खोलापारी गरेको चाहिँ यसरी देखियो त। तर यहाँ सिमेन्टहरू चाहिँ अलिक कमसल लगाएको जस्तो देखियो साथीहरूले। यहाँ वाल चाहिँ वरपर लगाएर सट्ट कटाउनु आँटेको रहेछ। यहाँ यस्तो तरिकाले बनाइसकेका रहेछन् हाम्रो आलुबारी चाहिँ। यस्तो तरिकाले बनाए आलुबारी चाहिँ निकै पुर्दैछन् क्या।
यो पुकुली चाहिँ झैँ झैँ लडिराखेको हुन्छ त। यहाँ चाहिँ अब भुइँ ढलाइ गरेर परको जस्तै बनाउनु बाँकी रहेछ।
राम्रो बनाएन।
यहाँ चाहिँ अब अदुवा रोप्नु आँटेको सकेर यहाँनिर यसरी अदुवा लगाइहालौँ भनेर तयार पारेको। आजको सबसेभन्दा ठुलो आलु चाहिँ यही होला है सायद।
पुग्छ नि।
के हो यो आलु पनि फुलेको मैले फर्स्ट टाइम देखेँ त यसरी।
अरे के भन्छ यसले?
फुल्दो रहेछ त आलु पनि, पुरा फुलिरहेको छ त।
किन फुल्दैन आलु? आलु भन्नु औ
यहाँ चाहिँ टक्क अदुवाको निकै उ गरिसके।
जति छ त मुजी अनि।
यसरी हालियो गरियो, मल चाहिँ पछि लाउने अरे। यसरी अघि त्यो खनिसकेँ मैले चाहिँ। अदुवाको बिउ बन्दैछ यहाँ चाहिँ। यहाँ ठिक्क आलु खन्नु आएको बेला यहाँ लसुन पनि रोपेको थियो। लसुन पनि यहाँ म र पर सञ्जय झारु खेल्नु अघि सघाएको, म यहाँ गोड्दै गरेको। यसरी गोडियो त गाइस। यो मुला कोपी त सबै काटेर पनि सिद्ध्याएछ, खासै फल पनि लागेन रहेछ। अस्ति एउटा त लगेर खाएको थिएँ। अनि यो तोरीको बिरुवा चाहिँ खतरा गरी आइराखेको यहाँ देख्न सक्नुहुनेछ है त। कोपी फलेको ढङ्ग हेरौँ न, यस्तो छ, यस्तो गान्जेन रहेछ क्या। यहाँ चाहिँ अलिक पातलो पातलो रोपिएछ। यसरी ढल्काएर गोड्दा चाहिँ खतरा झान्जेर आउँछ भनेर यसरी ढल्काएर चाहिँ गोडियो त गाइज। कोही कोही तल सागहरू चोर्दैछन्। मेरो काकी चाहिँ त्यहाँ साग चोर्दै टिप्दैछन् जस्तो छ, त्यहाँ देख्न सक्नुहुनेछ है साग टिप्दै चोर्दै गरेको तल। यहाँ चाहिँ अघि अदुवा रोपिसकेको, यहाँ तोरी खतरा फुल्या देखिन्छ। यहाँ कुलोमा काम गर्ने साथीहरू पनि देख्न सकिन्छ है त। यो साइकल कुदाउने टोलीहरू माथि छन्, यो देख्न सकिन्छ। यस्ता नाथे हेरौँ है आलु, यो 25 किलो मात्र रोपेको तिनजनाले, तिन घरले। हेरौँ न आलु नाथे कति छ। यसरी पहिला आलुको किनी किनी खाइयो, अनिकाल लागेर अहिले हेरौँ न आलु नाथी कति छ। फाइनली गाइज, यहाँ चाहिँ यसरी ठुलो आलु र सानो आलु छुट्टा छुट्टै बनाएर यहाँ यसरी लडाइराखेको है त। यसरी यसरी लडाइयो। आवश्यक परे अनुसार यहाँ बोरामा पनि लगाइयो। यो चाहिँ लिएर घर हिँड्नु आँटेको। फाइनली गाइज, जाडो जाडो भइराखेको छ। आज ज्याकेट नलगाएको, यसरी टक्कसँगले यो आलु लगायत अन्य के के लिएर चाहिँ यसरी टक्क फर्किँदैछु है त। म चाहिँ अरू चाहिँ माथितिर गएँ, ग्राउन्डमा बस्ने भान्जुहरू काकीहरू, म चाहिँ यता ओह्रालो लाग्दैछु है त। यसरी भन्दै भिडियोबाट बिदा भएँ त। हवस् त, बाई बाई।